नेपालले फर्स्ट टाइम एउटा हिस्ट्री क्रिएट गर्न सफल भएको छ। दर्शकवृन्द नमस्कार। नेपालले हालसम्म खेलेका 10 खेलमध्ये टेस्ट नेसन विरुद्ध अहिले आएर 10औं खेल अर्थात् वेस्ट इन्डिज विरुद्ध मात्रै खेल जित्न सफल रहेको छ। हालसम्म खेलेका 9 खेलमा चाहिँ नेपालले कुनै पनि जित हात पार्न सकेको थिएन। त्यसैले पहिलो पटक टेस्ट नेसनलाई हराउँदै नेपालले आज एउटा हिस्ट्री बनाएको छ। इतिहासमै पहिलो पटक एउटा टेस्ट नेसनलाई हराउन सफल रहेको टिम नेपालले आज उत्कृष्ट खेल खेल्न सफल भएको थियो र वेस्ट इन्डिज जुन हाम्रो 3 पटकसम्म चाहिँ वर्ल्ड कप विजेता भइसकेको टिमलाई चाहिँ नेपालले हराउन सफल भएको छ। नेपालसँग खेलेको टिममा चाहिँ नयाँ खेलाडीहरू थिए हैन, कुनै पनि स्ट्रङ प्लेयरहरू थिएनन् भन्ने खालका कुराहरू उठिरहेका छन्। तर त्यस्तो भने पक्कै पनि होइन, किनभने सुरुवातै गरेन भने कसरी स्टार प्लेयर बन्छ। त्यसैले बल्ल बल्ल कुनै पनि खेलाडीले चाहिँ कुनै ठाउँबाट आएर राम्रो खेल खेलेर चाहिँ आएर छानिएर नयाँ टिम बन्दैछ। त्यसैले त्यसमा चाहिँ सी टिम, जेड टिम होइन, वेस्ट इन्डिजको चाहिँ खतम टिम रहेछ भनेर भन्ने कुराहरू उठिरहेको छ। त्यस्तो भने पक्कै पनि होइन। नेपालले पहिलोपटक टेस्ट नेसन विरुद्ध जित निकाल्दै गर्दा एउटा हिस्ट्री बन्न सफल भएको छ। त्यस्तै नेपालले अब टेस्ट नेसन बन्नको लागि एउटा आफ्नो क्राइटेरिया पनि पुरा गर्न सफल रहेको छ। दर्शकवृन्द, यहाँ खेलमा चाहिँ कस्तो रहेको थियो, खेलको प्रदर्शन कस्तो रहेको थियो भन्ने बारेमा चाहिँ हामीले कुरा गरौँ। नेपालले वेस्ट इन्डिजलाई 19 रनले जित्न सफल रहेको थियो। 3वटा खेलको सिरिजमा चाहिँ नेपालले 1-0 को लिड गरिरहेको र नेपालले चाहिँ सुरुमा उक्त खेलमा चाहिँ वेस्ट इन्डिज विरुद्ध चाहिँ टस हारेर सुरुमा ब्याटिङ गरेको थियो। ब्याटिङ गरेसँगै नेपालले 148 बनाउनको लागि 8 विकेट खर्चेको थियो र नेपालले चाहिँ 149 रनको चाहिँ टार्गेट वेस्ट इन्डिजलाई दिएको थियो। जस अन्तर्गत कुशल भुर्तेलले 11 बलमा 6 रन बनाएका थिए भने जसमा एक चौका सामेल थियो र 54.55 को स्ट्राइक रेटमा चाहिँ उनी खेलेका थिए। तर ब्याड लक उनी अकिल हुसेनको बलिङ र आमिर ज्याङ्गोको चाहिँ स्टम्पिङमा चाहिँ आउट हुन पुगे। त्यस्तै आसिफ शेखले 3 रन बनाउनको लागि 4 बल खर्चेका थिए भने उनले चाहिँ 75को स्ट्राइक रेटमा खेलेका थिए, जहाँ चाहिँ कार्टीले चाहिँ क्याच गर्न सफल भएका थिए होल्डरको बलिङमा। त्यस्तै हाम्रो कप्तान रोहित पौडेलले चाहिँ हिजो राम्रो खेल्न सफल भएका थिए भने सबैभन्दा हाइएस्ट रन बनाउन सफल रहे। उनले चाहिँ 35 बलमा 38 रन बनाएका थिए, जसमा चाहिँ 3वटा चौका र एउटा छक्का सामेल छ। त्यस्तै कुशल मल्लले चाहिँ राम्रो खेलेका थिए हिजो, 21 बलमा 30 रन बनाउन सफल भए, जसमा चाहिँ 2 चौका 2 छक्का चाहिँ सामेल छ। उनले उत्कृष्ट खेलेका थिए। धेरै पछि चाहिँ टिममा कमब्याक भएको थियो उनको पनि। उनलाई पहिले टिममा समावेश गरेको थिएन इन्टरनेसनल खेल्नको लागि र उनी फेरि कमब्याक गरेर आउन सफल भएका छन्। त्यस्तै गुलसन झाले चाहिँ 16 बलमा 22 रन बनाउन सफल रहेका थिए। गुलसन झा पनि विस्फोटक खेल्ने व्यक्ति हुन्, त्यसैले राम्रो खेल खेलेका थिए, जसले चाहिँ 22 रन बनाउन सफल रहे। त्यस्तै दिपेन्द्र सिंह ऐरीले भने अलिकति स्लो खेलेका थिए। फलस्वरूप उनले चाहिँ 19 बलमा चाहिँ 17 रन बनाएका थिए, जसमा एक छक्का सामेल थियो। त्यस्तै सन्दीप जोराले चाहिँ 6 बलमा 9 रन बनाएका थिए। तर सन्दीपको हामीले सोचे जस्तो चाहिँ देखिएन, तर केही छैन, उनले 6 बलमा 9 रन बनाउनुको लागि एक छक्का प्रहार गरेका। त्यस्तै सोमपाल कामीले 5 बलमा चाहिँ 6 रन बनाउन सफल रहे र करण केसीले भने हिजो गोल्डन डक खाएका थिए, उनी 1 बलमा 0 रन बनाउँदै आउट भएका थिए। त्यस्तै नन्दन यादवले चाहिँ 2 बलमा 7 रन बनाएका थिए। अन्तमा आएर एकदमै ठुलो छक्का प्रहार गर्दै उनले चाहिँ नेपाललाई 148को रन बनाउनको लागि चाहिँ एकदमै ठुलो योगदान गरेका थिए। त्यस्तै वेस्ट इन्डिजद्वारा चाहिँ एक्स्ट्राज दिएको थियो 10 रन। यसरी नेपालले चाहिँ आफ्नो 8 विकेट गुमाउँदै 148 रन बनाउन सफल रह्यो र फलस्वरूप नेपालले चाहिँ जित निकाल्न सफल भएको थियो। त्यस्तै बलिङ चाहिँ निकै उत्कृष्ट भएको थियो हिजोको खेलमा। 148 रन T20मा त्यति ठुलो भने होइन, तर नेपालले बलिङ एकदम उत्कृष्ट गर्यो र बलिङ उत्कृष्ट गरे पश्चात चाहिँ नेपालले जित निकाल्न सफल रह्यो। अब कुरा गरौँ बलिङतर्फ नेपालले कस्तो प्रदर्शन गरेको थियो भन्ने कुरामा। हिजोको खेलमा 7 जनालाई चाहिँ बलिङ गराइएको थियो। 7 जना खेलाडीले बलिङ गर्न सफल रहे र त्यसमा सबैभन्दा उत्कृष्ट बलिङ चाहिँ कुशल भुर्तेल तथा ललित राजवंशीको रहेको थियो। कुरा गरौँ कस्तो थियो त बलिङ भन्ने बारेमा। ओपनिङ चाहिँ दिपेन सिंह ऐरीले गरेका थिए, जसले 3 ओभर राखेका थिए अन्तसम्म, जसमा चाहिँ 20 रन खर्ची 1 विकेट लिएका थिए भने उनको चाहिँ 6.67 को इकोनोमीमा चलेको थियो बलिङ।
त्यस्तै करण केसीले 3 ओभर राखेका थिए र 17 रन खर्चेका थिए, जहाँ चाहिँ 1 विकेट लिन सफल रहे। त्यस्तै नन्दन यादवले चाहिँ 1 ओभर राखेर 6 रन खर्चेका थिए भने 1 विकेट लिन सफल रहेका थिए। सोमपाल कामीले 4 ओभर खेल्दै 43 रन खर्चेका थिए भने हिजो चाहिँ महँगो साबित भएका थिए, कुनै विकेट हात पार्न सफल रहेका थिएनन्। त्यस्तै ललित राजवंशीले 2 ओभर राख्दै 6 रन मात्रै खर्चेका थिए भने 1 विकेट लिन सफल रहेका थिए। हिजो खेलमा सबैभन्दा उत्कृष्ट इकोनोमीमा चलेका चाहिँ राजवंशी नै थिए, जसले 3 को इकोनोमीमा 2 ओभर खेल्दै 6 रन खर्चेर 1 विकेट लिन सफल रहे। त्यस्तै क्याप्टेन रोहित पौडेलले पनि 3 ओभर राखेका थिए भने 20 रन खर्चेर 1 विकेट लिएका थिए। तर हिजोको खेलमा कुशल भुर्तेलको निकै उत्कृष्ट प्रदर्शन रहेको थियो। बलिङतर्फ बलिङमा चाहिँ उनले 4 ओभर राखेर चाहिँ 17 रन खर्चेर 2 विकेट लिन सफल रहेका थिए। उनको अन्तिम ओभरमा चाहिँ 9 रन खर्चिन पुगे, तर उनले बाँकीका 3 ओभर चाहिँ एकदम उत्कृष्ट राख्दै केवल 8 रन मात्रै बनाउन दिएका थिए 3 ओभरसम्म चाहिँ। यसरी नेपालले चाहिँ उत्कृष्ट बलिङ गर्दै हामीलाई पहिलो पटक चाहिँ टेस्ट नेसन विरुद्ध जित निकाल्न मद्दत पुर्याएको थियो। त्यस्तै अब बाँकी खेलहरू चाहिँ 29 र 30 सेप्टेम्बरमा छन्। 28 सेप्टेम्बरमा चाहिँ एसिया कपको फाइनल हुने हुँदा चाहिँ खेललाई चाहिँ सारिएको थियो र अब भने नेपालले उक्त खेलमा जित निकालेर चाहिँ हामीलाई अब एउटा टेस्ट नेसन विरुद्धको सिरिज चाहिँ खुसीका साथ ल्याएर बाँड्नेछ भन्ने एउटा आशा छ। नेपाल र वेस्ट इन्डिजको खेलमा चाहिँ हाम्रो स्टार प्लेयर सन्दीप लामिछानेले चाहिँ खेल्न सफल रहेका थिएनन् र उनी बिना पनि नेपालले राम्रो प्रदर्शन गर्ने कोसिस गर्यो र जित निकाल्यो। अब खेलहरूमा चाहिँ पक्कै पनि नेपालले चाहिँ सन्दीप लगायतको टिमलाई राख्नेछ। र एउटा कुरा चाहिँ भन्न बिर्सेछु, हिजो खेल हाम्रो नेपालकै म्यानेजमेन्टमा चलिरहेको थियो, जसमा चाहिँ रुटिन अफ नेपालले म्यानेजमेन्टको जिम्मा लगेको थियो र क्वालिटी निकै बेस्ट थियो। यतिको क्वालिटी अहिलेसम्म नेपालको खेलमा देख्न पाइएको थिएन, तर यो खेलमा भने पक्कै पनि एकदमै उत्कृष्ट क्वालिटी रहेको थियो। तपाईँहरूलाई कस्तो लाग्यो र अब भने बाँकी खेलहरू कस्ता रहन्छन् त्यो भने हेर्न बाँकी नै छ र नेपालले जितोस् भन्ने हाम्रो आशा हो। र बाँकी जानकारीका लागि भने च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद।